छ।
सर, यो को हुनसक्छ?
Cold blooded murderer.
Sir, यो कुनै कन्ट्र्याक्ट किलरले पनि मारेको हुनसक्छ नि।
हट साला, कन्ट्र्याक्ट किलरले सामनेवालालाई धाँस एक गोली मार्छ, सामनेवाला खतम, पैसा हजम। पत्ता लगा यो कुन मार्टबाट किनेको हो। यस्तो विभत्स हत्या त पहिले देखेको थिइनँ रे काठमाडौँमा। यो साला कतै दूरबाट आएको हुनुपर्छ। अपिल साहब, तपाईँ यहाँ? What a surprise. चाय ठन्डा के लिनुहुन्छ भन्नुहोस्।
साले, तेरो चाय ठन्डा खान आएको म? मेरो 4 करोडको माल कहाँ गयो? बिकीलाई कसले ठोक्यो? पत्ता लगाइस्?
भइरहेछ अपिल साहब। दाल भात थोडी न हो, कप से खाइलियो, टाइम लाग्छ नि।
अरे बिकीलाई मारेको यत्रो दिन भइसक्यो, साले घन्टा उखाडेर बसिरहेछस्।
अपिल साहब, तेरो थोबडा गुन्डा, मेरो खोपडा गुन्डा। अपिल साहेब, बाहिरको दीवार देख्नुभयो? साले तेरो फोटो खिच के वहाँ लटकाइदियो भने मोस्ट वान्टेड भइहाल्छस्। त्यसपछि कुनै पनि कुत्ता टाङ उठाके तेरो मुखमा छुर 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 छुर।
महतो!
तू जौन स्कूल के विद्यार्थी, हम उसको हेडमास्टर। अब ज्यादा फड़फड़ाइस भने सरकारी डंडा तेरो पछवाड़े में घुसेड़ के तेरो मुख से निकाल दिन्छु। औकात बताऊं साले तलाई तेरो? तेरो काँधमा बन्दुक राखेर चलाउने हामी। अपने आप को वन मैन आर्मी मत समझ।
हाम्रो 4 करोडको माल पत्ता लगाइनस् भने नि निगम बाबाले तेरो गाँडमा यसरी नै बन्दुक पड्काउँछ, मुखबाट धुवाँ निस्किन्छ।
सर, फुटेज भेट्यो।
साला सातिर, बुर्कामा अनुहार लुकाउँछ।
मलाई 24 घन्टाभित्र यसको डिटेल चाहिन्छ र मेरो 4 करोडको माल।
अब त बिकीको लाससँग भेटेको मोबाइलको डिटेलले मात्र खोल्छ यसको मुखको नाकाबन्दी।
मलाई तेरो चम्चागिरी होइन, रिजल्ट चाहियो, रिजल्ट।
हट भोसडी के, चुप चुप भोसडी के, चुप। साला तेरो रिजल्ट आउँछ भोसडी के, 100% आउँछ। बिहारी मार्कसिट होइन, ओरिजिनल। निकाल निकाल।
सर, त्यो बिकीको ड्राइभर समातियो।
मलाई केही थाहा छैन सर, मलाई केही थाहा छैन सर।
के रे?
साँच्चै केही थाहा छैन सर। विकी सरलाई मैले मारे होइन सर। म मारे होइन सर।
तेरो मोबाइल त्यहाँ कसरी पुग्यो?
थाहा छैन सर मलाई। कसम भन्दैछु सर, मलाई थाहा छैन। नगर्नु नि सर, मलाई थाहा छैन सर, मलाई थाहा छैन सर, कसम भन्दैछु सर। बरु त्यसले मारेको हुनसक्छ।
कसले?
म चिन्दिनँ सर, म भन्दैछु सर,
भन छिटो।
म भन्दैछु नि सर। भन्छु सर, भन्छु, भन्दैछु त सर। मलाई नि त्यसले धेरै कुट्यो र विक्की सरको बारेमा सबै सोधेर मेरो मोबाइल लिएर गएको सर। मलाई अरू केही थाहा छैन सर।
चेहरा याद छ?
छ सर, छ छ।
मानवीर, स्केच आर्टिस्ट बोला। ए निगम बाबा,
स्टप। म तँलाई आज एउटा कथा सुनाउँछु, राम्रोसँग सुन। एका देशमा एउटा जङ्गल थियो र त्यो जङ्गलको राजा सिंह। उसको अति प्रिय मित्र दुईटा बाघ पनि त्यही जङ्गलमा थियो र एउटा लुसु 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 पुच्छर हल्लाएर चाखडी गर्ने ब्वाँसो पनि त्यही थियो। सिंह आफ्नो गुफामा सुतिरहेको बेलामा घुसपेटी सिकारी आएर उसको प्रिय मित्र बाघलाई मारिदियो। सोच, त्यो सिंहलाई के भयो होला? र मेरो 4 करोडको माल पनि त्यसले हजम गरेछ र प्रिय मित्र विक्कीलाई पनि मार्यो।
निगम बाबा, 1 को 10 वाला खबर लागेको छु।
म तँलाई 20 दिन्छु। Who the fuck is he?
विकीलाई मार्ने यो निगम बाबा।
तैँले 40 पाइस्।
हेलो,
हेलो,
म लकअपबाट बाहिर आएँ सर। म लकअपमा जानु, तपाईँको स्केच बन्नु, तपाईँले पैसा पठाएर महत्त्वले मलाई छोड्नु, सबै तपाईँको प्लान अनुसार भएको छ सर। जहाँसम्म लाग्छ मलाई महत्त्वको मद्दतले यति बेलासम्म त तपाईँको स्केच सहरको हर गुन्डाहरूसम्म पुगिसक्यो होला सर। यति त पक्का हो। अब तपाईँले तिनीहरूलाई खोज्नु पर्दैन सर, तिनीहरू आफै तपाईँलाई खोज्दै आउनेछ। बरु अलि सम्हालेर हिँड्नु होला।
Don't worry, मलाई केही पनि हुँदैन।
तिनीहरू कसैले नछोड्नु सर, तिनीहरू कोही पनि माफीको लायक छैन। अहिलेसम्म तिनीहरूले धेरै चेलीबेटीहरूको जीवन बर्बाद गरिसके। म पनि एउटा छोरीको बाबा। अनि अर्को कुरा सर, गोठाटारमा तिनीहरूको समृद्धि पेट्रोल पम्प छ। म पनि त्यही बेला बेलामा पेट्रोल हाल्ने गर्थेँ। सायद तपाईँलाई त्यहाँबाट केही न केही सूत्र मिल्न सक्छ।
रे साला मानवीर,
हजुर सर।
रे साला चुतिया बनाई गयो रे। बहुत शातिर खेलाडी निस्के साला यो। ड्राइभरलाई सुधा यहाँ पठाइदियो र हामीले बुझ्यौँ कि हामीले समातेका छौँ। ए साम्बा, कति नम्बर डायल गरेको थियो त्यसले?
98510।
हेलो,
डार्लिङ, अरे कतिजनालाई मार्छेस् रे?
गन्ती आउँछ होइन? गन्दै जा।
तँलाई के थाहा रे मेरो बारेमा?
तेरो बारेमा नाम नगेन्द्र महतो, बाउको नाम खगेन्द्र महतो, हजुरबाउको नाम उपेन्द्र महतो। क्लास 2 मा टिचरको पकेट मारेर रेस्टिकेट भएको थिइस्। एसएलसी एक्जाम दिन नसकेर जसलाई एक्जाम दिन पठाइस् त्यही मान्छेको बहिनीसँग 12 लाखको दहेज लिएर बिहे गरिस् र त्यही 12 लाख रुपियाँ बुझाएर पुलिस इन्सपेक्टर बनेको होइन त?
ए साला को होस् र त?
अजीब छस्, कहिले आफ्नो बारेमा सोध्छस्, कहिले मेरो बारेमा। पुलिस इन्सपेक्टर होइनस्, पत्ता लगा।
साले एक बार साले मेरो हात आइज साले, यस्तो आँडको निचे दबाउँछु तँलाई साले।
यस्तो हाड के नीचे दबाउँछु तँलाई साले कि एक एक सेकेन्ड एक एक दिन लाग्छ।
तैँले आफ्नो बर्थडे भुल्छस्, आफ्नो बिहेको डेट भुल्छस्, यहाँसम्म कि आफ्नो नाम पनि भुल्छस्, तर मसँग फेस टु फेस भएको दिन भुल्ने छैनस्।
हाँ अच्छा,
अझ सुनौँ तेरो राम कहानी कि पुग्यो यतिले?
हाँ तू बोल रे बोल, जितना बोल्नु छ बोल साले, बहुत भयो चुहा बिलीको खेल।
सर यताबाट भागे जस्तो छ सर।
भाग्यो साला चुहा। हट साला। रे मानवीर
सर।
रे यो त क्री हो रे।
क्री? सर यो क्री भनेको के हो?
बदला, रिभेन्ज।
मेरो स्केच कसलाई पठाइस्?
साला के गर्छस्?
विक्की र अपिललाई मारिसके, तँलाई मार्न दुईचोटि सोच्न पर्दैन। भोलि कसलाई पठाइस् मेरो स्केच?
निगम।
को निगम?
निगम बाबा, तेरो काल साले।
कहाँ छ त्यो?
बालाजी इन्डस्ट्रियल एरियामा तेरो लास पनि पाउँदैन साले। निगम बाबा, मादर जात लाउरे आउँदैछ, खुमखार शेर भएर आउँदैछ मादर जात। बहुत मारे मलाई, तपाईँको अड्डामा पठाएछु मैले, जिन्दामा छोड्नु होला सालेलाई।
स्याबास महतो, स्याबास। I'm impressed.